अब यही कुरालाई अङ्ग्रेजीमा लेख्यो भने एसपी बराबर 100 minus L percent by 100 into क्रय मूल्य भनेको सिपी। कुन बेलामा प्रयोग गर्ने त भन्दा when CP and loss percent are given, CP and loss percent are given, then we need to find, हामीले पत्ता लगाउनु पर्ने छ, we need to find SP। ल, अब यदि फर्मुलाहरू चाहिँ तपाईहरूको मनसपटलमा, माइन्डमा थाहा हुनु पर्यो। अब आइदर नेपालीमा अर अङ्ग्रेजीमा, तपाईँहरूलाई जुन जुन सजिलो लाग्छ त्यसैमा। अब यी फर्मुलाहरूमा यसो एकपटक एक नजर लगाउने। जस्तो तपाईँको चाहिँ यहाँनिर एउटा के लेखा छ भने नि, नोक्सान प्रतिशत है, नाफा प्रतिशत निकाल्ने फर्मुला छ नि। नाफा प्रतिशत निकाल्ने फर्मुलामा पनि यहाँ तल क्रय मूल्य छ, नोक्सानमा पनि क्रय मूल्य छ। अनि अघि चाहिँ एउटा फर्मुला लेखेको छ, नाफा रकम निकाल्ने फर्मुला क्रय मूल्यको नाफा प्रतिशत, नोक्सान रकम निकाल्ने फर्मुला पनि क्रय मूल्य के त नोक्सान प्रतिशत निकालेछ भने चाहिँ जहाँ पनि के आइरहेछ, क्रय मूल्य, क्रय मूल्य, क्रय मूल्य आइरहेछ कि। यसको अर्थ हो नाफा र नोक्सान जहिले पनि, नाफा र नोक्सान जहिले पनि क्रय मूल्यको आधारमा गणना गरिन्छ। अब नोट्स भनेर लेखेँ। नम्बर 1 मा नाफा र नोक्सान, नाफा र नोक्सान प्रतिशत, नोक्सान जहिले पनि क्रय मूल्यको आधारमा, क्रय मूल्यको आधारमा, मूल्यको आधारमा, क्रय मूल्यको आधारमा गणना गरिन्छ, गणना गरिन्छ। Profit and loss are always calculated from CP, cost price। जहिले पनि दिमागमा राख्ने, जहिले पनि सिपीको आधारमा गणना, एसपीमा कहिले पनि गणना गर्दैन। तपाईँहरूले भोलि पर्सि त्यहाँ क्वेसन पढ्दै जानुहुन्छ, अनि क्वेसनमा एसपी दिएको हुन्छ, अनि त्यसपछि हामीलाई घाटा रकम दिएको हुन्छ, अनि घाटा प्रतिशत पत्ता लगाउनुहोस् भन्ने प्रश्न हुन्छ, अनि तपाईँहरूलाई घाटा रकम बाई एसपी बिक्री मूल्य इन्टु 100% गरेर लाउनुहुन्छ, गलत हुन्छ। यदि प्रश्नले नै हामीलाई घाटा प्रतिशत अथवा घाटा रकम चाहिँ बिक्री मूल्यको आधारमा गरिन्छ भने भन्ने केस दिएको छ भने मात्र लाउन पाइन्छ, नभए अन्य केसमा लाउन पाइँदैन। किन भन्दा नाफा र नोक्सान कति भयो भन्ने कुरा हामीले कति पैसा तिर्यौँ भन्ने कुराको आधारमा गरिन्छ। हामीले कतिमा बेच्यौँ भन्नेको आधारमा नाफा भयो कि नोक्सान भयो थाहा हुँदैन। मैले कुनै पनि पेन्सिल अथवा कुनै पनि पेन 100 रुपियाँमा किनेर कतिमा बेचेँ भन्ने कुरा, अब मैले 100 रुपियाँभन्दा बढीमा बेचेँ भने मलाई नाफा हुन्छ, मैले तिरेको पैसा 100भन्दा कममा बेचेँ भने मलाई के हुन्छ, नोक्सान हुन्छ। त्यसो भएर जहिले पनि नाफा र नोक्सान क्रय मूल्यको आधारमा, हामीले तिरेको रकमका आधारमा मात्र गणना गरिन्छ। एउटा कुरा यो। दोस्रो कुरा, त्यहाँ हाम्रो सूत्रमा पी प्रतिशत प्रयोग भएको छ। पी प्रतिशत भनेको, पी प्रतिशत stands for profit percent। Profit पर्सेन्टको लागि हामीले पी प्रतिशत युज गरेको हो।
अर्को हाम्रो त्यहाँनिर एल पर्सेन्ट युज भएको छ सूत्रमा, त्यो भनेको लस पर्सेन्ट भनेको हो। अब नेपालीमा त हामीले घाटा प्रतिशत घाटा नै लेखेका छौँ, त्यसले केही फरक परेन। यति नोटेसन चाहिँ त्यो सूत्रबाट हामीले जान्नु भयो। अब यति जान्नु भइसके पछाडि अब हामी एउटा प्रश्न लेख्छौँ। प्रश्न लेख्नु होला। प्रश्न यस प्रकार छ। सो क्वेसन नम्बर 1, प्रश्न नम्बर 1, प्रश्न नम्बर 1, प्रश्न नम्बर 1 मा लेख्नुहोस्। एकजना व्यापारीले रु 50,000मा सेकेन्ड ह्यान्ड फोटोकपी मेसिन किन्यो र उक्त मेसिन ढुवानी गर्न रु 10,000 लाग्यो। अब उसले उक्त मेसिन 20% नाफा खाएर बेच्न रु कतिमा बिक्री गर्नु पर्दछ होला भन्ने प्रश्न छ। अब हामीलाई चाहियो प्रश्नको समाधान। प्रश्नले के भनिरहेको छ भन्दा एकजना व्यापारीले रु 50,000मा सेकेन्ड ह्यान्ड फोटोकपी मसिन किन्यो। फोटोकपी मसिन किन्यो बागबजारमा, उसको पसल छ लोलाङमा, लानु पर्यो लिएर। बागबजारमा मसिन राखेको छ, लोलाङमा फोटोकपी गर्न मिल्दैन। त्यसको लागि लाग्ने ढुवानी खर्च भनेको ट्रान्सपोर्टेसन कस्ट चाहिँ उसलाई कति लाग्यो? रु 10,000 रुपियाँ लाग्यो भने अब उसले उक्त मेसिन 20% नाफा खाएर बेच्न रु कतिमा बिक्री गर्नुपर्छ भनेर सोधेको छ। 50,000मा किन्यो भनेको यो उसको लागि क्रय मूल्य सिपी। अनि मैले तपाईँहरूलाई भनेको थिएँ यो 10,000 रुपियाँ उसलाई के लागेको? ढुवानी खर्च लागेको। तर उसको पैसा त कहाँ गयो? त्यही मेसिन किन्ने बेलामा ट्रान्सपोर्टेसन कस्ट तिर्नु परेको नि, भनेको उसको आफ्नै खल्तीको पैसा, आफ्नै ब्याङ्क अकाउन्टको पैसा गएको नि। भनेपछि यो 50,000 प्लस 10,000 चाहिँ उसको लागि के हो? 60,000 रुपियाँ चाहिँ उसको लागि के भयो त? क्रय मूल्य भयो, कस्ट प्राइस भयो।
क्रय मूल्य त्यति भएपछि अब कति नाफा खाने? नाफा प्रतिशत बराबर 20% नाफा खाएर बेच्दाखेरि अब हामीले निकाल्नु पर्यो कि भन्दा बिक्री गर्नुपर्छ होला भनेपछि सेलिङ प्राइस निकाल्ने, बिक्री मूल्य निकाल्ने भनेको कि क्वेसन। त्यसो भएर अब क्वेसनले भनेको कुरा त्यो बुझ्नुभयो। अब यसको समाधानतिर जाउँ। फोटोकपी मेसिनको क्रय मूल्य सिपी बराबर आरएस 50,000 प्लस 10,000 भने कति आयो? 50 प्लस 10 भनेको आरएस 60,000 आयो। 60,000मा उसले त्यो फोटोकपी मसिन किन्यो। अब नाफा कति खाने रे भन्दा 20% खाने रे। नाफा प्रतिशत बराबर कति भयो त? नाफा प्रतिशत बराबर 20%। अब यसमा गएपछि दुईटा कन्डिसन हुन्छ मित्रहरू। कि त तपाईँले के निकाल्ने यहाँबाट? नाफा रकम निकाल्ने, क्रय मूल्यको नाफा प्रतिशत भन्ने सूत्र लगाएर, अनि नाफा रकम आएपछि नाफा रकम र सिपीको प्रयोग गरेर के निकाल्ने? बिक्री मूल्य निकाल्ने एउटा तरिका यस्तो। अर्को चाहिँ सिधै फर्मुला हिट गर्ने। हामीलाई के दियो? सिपी र के दियो? सिपी र नाफा प्रतिशत दियो भनेपछि त एसपी निकाल्ने सूत्र के हो? 100 प्लस नाफा प्रतिशत बाई 100 इन्टु सिपी भन्ने फर्मुला छ। त्यो फर्मुला लाए पनि हुन्छ, त्यो तपाईँहरूको विचार है। त्यो लायो भने चाहिँ एकै स्टेपमा आन्सर आउँछ। अब त्यो नलाइकन हामीले त्यो अर्को फर्मुला लाउने भने चाहिँ दुई स्टेपमा काम गर्नु पऱ्यो, भनेको दुईपटक हामीले फर्मुला प्रयोग गर्नु पऱ्यो। फोटोकपी मेसिनको विक्रय मूल्य एसपी बराबर वाट, यो निकाल्नु पर्नेछ हामीले। अब के गर्ने भन्नुहोस् त? एउटा फर्मुला लाउने कि दुईटा लाउने? अब एउटा फर्मुलाले काम गराउन लाउने कि दुईटा लाउने? एउटै लाउने। भनेपछि हाम्रो एसपी बराबर फर्मुला के थियो त? 100 plus profit percent P percent by 100 into CP into CP. 100 plus profit percent कति दियो? 20। अब 20% होइन, यो प्रफिट पर्सेन्ट दिएको छ भने चाहिँ 20 मात्र लेख्ने, त्यो पैसा हटाएर बाई 100 भएको, बाई 100 इन्टु कति त भन्दा सिपी। सिपी भनेको हाम्रो कति छ त? 60,000, आरएस 60,000। अब 100मा 20 जोड्दा 120 भयो, इन्टु आरएस 60,000, 60,000 बाई 100। यो दुई जेरो, यो दुई जेरो काट्यो। अब कति बाँकी रह्यो त हाम्रो भन्दा इक्वल्स टु 120 इन्टु आरएस 600 बाँकी रह्यो। 12 छक्का 72, 12 छक्का 72, एउटा दुईटा तिनवटा जिरो भनेको कति रहेछ? उसले अब त्यो फोटोकपी मेसिनमा 20% नाफा खाएर बेच्ने हो भने उसले कति बेच्नुपर्छ? 72,000मा बेच्नुपर्छ। त्यसो भए तसर्थ उक्त फोटोकपी मेसिनमा 20% नाफा खाएर बेच्न रु 72,000मा बेच्नु पर्ला। कसैलाई केही समस्या छ?
च्याट बक्समा लेख्नु। कसैलाई नबुझेको भए च्याट बक्समा लेख। कसैलाई समस्या छ? ल, अब तपाईँहरूको च्याट बक्समा केही पनि आएन। त्यसो भएको कारणले गर्दा यो हामी नाफा र नोक्सान भन्ने च्याप्टरको बारेमा बेसी कुरा पढ्दैछौँ। अब हामीले यसको परिभाषा, यसको कन्सेप्ट, त्यस पछाडि यसमा प्रयोग हुने सूत्रहरू, कसरी सूत्र प्रयोग गर्ने भन्ने बारेमा कुरा गऱ्यौँ। अब हामी नेक्स्ट डेबाट हामी के गर्छौँ भन्दा क्वेसनहरू ट्याकल गर्छौँ। एकदम ऱ्यापिड फायरमा क्वेसन ट्याकल गर्छौँ। सब्जेक्ट टाइप क्वेसन पनि गर्छौँ र मल्टिपल चोइस क्वेसन पनि गर्छौँ। त्यसो भए त्यो चाहिँ हामी नेक्स्ट डे क्लासमा गर्छौँ। अहिले हामी ड्रिम हाई एजुकेसन एकाडेमीको अफिसियल फेसबुक पेजबाट लाइभ छौँ। सो लाइभ हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई पनि यो ड्रिम हाई एजुकेसन एकाडेमीको अनलाइन प्लेटफर्ममा हार्दिक स्वागत गर्दै अहिले हामी विशेष गरेर सुरक्षा निकायतर्फको कक्षाहरू रन गरिरहेका छौँ, चलिरहेको छ। यदि तपाईँहरू सुरक्षा निकायतर्फ आफ्नो तयारीलाई मजबुत बनाउन चाहनुहुन्छ र यही वर्ष यो देशको सेवा गर्ने सोच बनाउनु भएको छ भने तपाईँहरूको लागि नेपाल प्रहरी जनपद सशस्त्र प्रहरी बल नेपालतर्फको जवान र असै इन्सपेक्टर कक्षाहरू, त्यसै गरी नेपाल आर्मीको अमलदार कर्मचारी, सैनिक र सेकेन्ड लेफ्टिनेन्टको कक्षाहरू भौतिक र अनलाइन दुवै माध्यममा सञ्चालन भइरहेको कुरा तपाईँहरूलाई अवगत गराउँदै यदि तपाईँहरू हामीसँग जोडिएर आफ्नो अध्ययनलाई मजबुत बनाउन चाहनुहुन्छ, यसै वर्ष नाम निकाल्न चाहनुहुन्छ भने तपाईँले स्क्रिनमा लेखिएको नम्बर 9851159157, 511 51957, यो नम्बरमा तपाईँले आफूलाई फोन गर्न मन लाग्छ भने फोन गर्न मिल्छ। होइन सर, फोन गर्न मलाई अलि अल्छी लागिरहेछ भन्ने लागेछ भने तपाईँहरूले वाट्सएपमा यो नम्बर उपलब्ध छ। वाट्सएपमा म्यासेज गरेर अथवा कल गरेर पनि तपाईँले आफ्नो क्वेरिजहरू राख्न सक्नुहुनेछ भन्दै आजको यो कक्षा तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनको लागि हार्दिक अनुरोध गर्दै र यो कक्षा यहीँ समाप्त हुन लागेको कुरा तपाईँहरूलाई जानकारी गराउँदै अझै पनि केही छ भने तपाईँहरूले please write on the chat box, केही छ भने च्याट बक्समा लेख्नुहोला भन्दै अब केही छैन, हस् thank you sir भन्नुभएको छ। ल तपाईँहरूको बाँकी रहेको समय शुभ रहोस्। कक्षामा जोडिदिनु भयो तपाईँहरूलाई धन्यवाद, लाइभ हेर्नुभयो तपाईँहरूलाई धन्यवाद, मन परिरहेछ भने लाइभ सेयर गर्नुहोला भन्दै तपाईँहरूको बाँकी रहेको समय शुभ रहोस्। सबैजनालाई शुभरात्रि। ल सबैजनालाई शुभरात्रि। स्क्रिनसट तपाईँहरूले पाउनुहुन्छ है। ओके, सबैजनालाई धन्यवाद।